चिया कुन चिया? बले चिया कि नम्रता चिया?
यो कस्तो खालको चिया हो?
कालो चिया कि गोरो चिया भन्नु खोजेको?
एक्सक्युज मी दाइ, मलाई दुध चिया नै मनपर्छ ल।
ए दुध चिया? दुध त छैन नि, दुधवाला दाइ नै आएको छैन।
कहाँ गएछन् त?
कमेडी दरबारको गेस्टमा गएको छन् रे पाँडे दाइ।
भनेपछि पेट पाल्नलाई दुध बेच्नुहुन्छ।
के का पेट पाल्नलाई? पेट पाल्नलाई त उहाँ बालेनको पछि लगाइहाल्नुहुन्छ नि।
तपाईँ हावा हावा गफ नदिनु त। यो चियाको भाउ चाहिँ कति हो नि?
यो चिया त महँगो छ नि, चियाको 40 लाख।
40 लाख।
40 लाख।
यो जब एउटा चियाको पनि 40 लाख हुन्छ।
अब बलेले त 25 लाख लिन थालिसके। हाम्रो चियामा एटलिस्ट स्वाद त छ।
अनि बलेले चाहिँ के देखेर 25 लाख दिएछन्?
त्यही केही नदेखेर ट्यालेन्ट खोज्नलाई 20 लाख दिएर रहेछ। 5 लाख चाहिँ उहाँको पारिश्रमिक।
अनि यो चियामा कुनै अफर छैन?
छ नि, चिया किन्दा बले सित्तैमा।
बले चाहिँ किन सित्तैमा?
अब पाँडेलाई बोलाउँदा बले सित्तैमा आउनु भएछ, चिया किन्दा पनि सित्तैमा दिने मिल्यो भने।
अनि त्यो एउटा स्लो मोसनमा हिँड्ने दाइ हुनुहुन्थ्यो नि, कक्रोच के, उहाँ आउनु भएन?
ए कक्रोच, ए ऊ अहिले पनि स्लो मोसनमै छ अरे। अब टिकटकरहरू टिकटकबाट निस्केर फिल्म खेलिसके, यहाँ आफै हेरौँ न ल। तिनी स्लो मोसनमा छन् रे, 52 एपिसोडसम्ममा आइपुग्छन्।
तिमी धेरै हावा गफ नदेऊ त, खुर्क मलाई चिया देऊ।
चिया ल यहीँ छ त, ल रेडी छ, ल चिया पिउ, ल ल।
कस्तो चिया हो यो? चियापत्ती नै छानेको छैन त।
छान्नै पर्दैन, टिकटकरहरूको त जिब्रोमै फिल्टर हुन्छ नि।
अनि यो फुटपाथमा चाहिँ किन चिया बेच्न बसेको?
अब घर घरमा जान थाल्यो भने त फेरि भोट माग्न आएछ, ज्यानको डर छ नि त मलाई।
अनि यो चियासँग अरू चाहिँ के बेच्नुहुन्छ नि?
चिया सँगसँगै मैले मास्टरको सर्टिफिकेट, च्याम्पियनको ट्रफी, अवार्डहरू सबै बेच्छु।
यो ठिक छ, यो ठिक छ।
मास्टरको सर्टिफिकेट चाहिँ कसरी नि?
अब नेपाली राजनीतिमा पनि छु नि त म, मास्टर अलि धेरै भएछ क्या, नेपाली राजनीतिमा 8 क्लास भए हुने रहेछ।
अनि त्यो च्याम्पियनको ट्रफी त काम लाग्ला नि।
त्यो ट्रफी पनि अब च्याम्पियन पनि के जिते भन्नु, जति च्याम्पियन जिते पनि my favourite comedian Bale bro भन्दो रहेछ।
उहाँको त फिल्म आउँदैछ नि।
ए त्यस्ता नाथे फिल्म त मैले नि कति खेलेको छु, खेलेको छु ल।
कुन फिल्म खेलेछौ?
रूपा, आकाशको डुङ्गा, मुखदेखि मुखसम्म।
यो कस्तो खालको फिल्म हो?
म महेश त्रिपाठीको फलोवर हो नि त, मान्छेले नहेर्ने फिल्म मात्रै खेल्छु।
उहाँले त्यस्तो फिल्म खेल्नु भएको छ?
हो नि, एक दिन हलमा जानु भएछ, आफै लिड हिरोमा देखेर छक्क पर्नु भएछ।
हो र?
हो नि, फ्यामिलीलाई पनि देखाउँछु भनेर लिन जानु भएछ, हलमा पुग्दाखेरि फिल्म उत्रिसकेछ।
नजिक आउन नजिक।
सकिएन, सकिएन।
तिम्रो बर्यान बधु जस्तै भएछ है।
त्यहाँ कुनामा आऊ त एउटा कुरो भन्न मन छ, तिमी केटी भएर मात्रै हो, केटा भइदिए भए ढाडमा एक लात्ती भ्वाक्क
कस्तो लाज शरम नभएको मान्छे हो,
लाज शरम छैन त, यहाँ कसैसँग पनि छैन ल। 26 एपिसोडसम्म सबै यहीँ छन् त ल।
कस्तो हावा मान्छे रहेछ। गएँ म।
ल लाज शरम छैन त होइन, छ त लाज शरणम त फागुन 14 गते महाशिवरात्रिको दिन छ त ल। ल शुभकामना छ है, शुभकामना।
ओ बेबी my,
baby, तिम्रो लागि मैले गिफ्ट ल्याइदिएको छु नि।
खै त हात त खाली छ त बेबी।
यही लुगा हो नि, अहिले पो म केटी हो त, बेलुका तिमी लगाउ न।
अनि बेबी आज मेरो घरमा जाने होला नि।
छ्या, त्यस्तो घर सर जाने खालको केटी होइन ल, जे गर्नु छ यहीँ गर।
बाबालाई भेटाउनु भने क्या बेबी?
ए मलाई झ्याउ लाग्छ त्यस्तो बाहरू भेट्नलाई।
हे भगवान्, बा मेरो भए पनि आमा तिम्रै हो के।
छोड त्यस्तो कुरा।
बस न हौ, के खाने ल भन।
म त तिमीलाई कुर्दा कुर्दा अघि खाइसकेँ मैले त।
हो कि तिमीलाई अघि कुर्दा कुर्दा मैले त खाइसकेँ, बरु तिमी के खान्छौ भन न।
म त मोमो खाने।
ए भाइ मोमो लिएर आऊ।
कति?
म्याकुरी
के भने?
सिङ्गल क्या सिङ्गल एउटा।
तपाईँलाई पनि मोमो गरिदिउँ?
बरन बधु।
के भने?
पटक्कै मन पर्दैन मलाई। खाना पनि मैले अर्डर गर्नुपर्ने, कुर्न पनि मैले कुर्न पर्ने। मलाई त तिमी भन्दा त मिलन चामसँगै डेट जाँदा रमाइलो लाग्छ।
बेबी तिमी मिलन चामसँग डेट गएको छौ?
अब कहिले लिली बिली हेर्न बोलाउने, कहिले गोर्खा वारियर्स हेर्न बोलाउने, हलमा हामी दुईजना मात्रै हुन्थ्यौँ। डेटिङ त बरु तिम्रो चाहिँ कतिवटा गर्लफ्रेन्ड थियो नि पहिला?
मेरो त एउटै गर्लफ्रेन्ड थियो यार लाइफमा, गौरी मल्ल मात्रै हो।
को नि? अनि गौरी मल्ल कहाँ गर्लफ्रेन्ड हो त, उहाँ त ओल्ड फ्रेन्ड हो के?
अनि तिमीले साँच्चै मिलन चामसँग डेट गरे हो?
हो नि, मैले मिलन चामसँग मात्रै हो र मैले त दयाङ राईसँग पनि गरेको थिएँ नि 2-4 महिना त। तर पछि नाङ्गो गाउँ हेर्नुभएछ मम्मीले, दया त बिग्रियो भनेर छिराइदिनु भयो नि। पछि थाहा पाएँ नि कुरो, आमा आफैले पो ताकेकी रहेछ नि त।
के रहेछ?
फेरि दया दाले जसले पनि मन पराउने। अब मनोज गजुरेलको वालपेपरमा त दया दाको फोटो छ।
दया दाईको वालपेपरमा चाहिँ कसको फोटो रहेछ नि?
अस्ति यसो हेर्दाखेरि दया दाको वालपेपरमा त मिस पपीको रहेछ नि।
मिस पपीको चाहिँ किन?
यस्तो रहेछ कि राति राति तर्साएपछि चुडेलको फोटो राख्नु भनेर चाहिँ ज्योतिषले।
यो सरोजलाई त मैले जानेको छु, मेसेजमा त हाई हेलो गर्छन्, यस्ता राइटर हुन्छन् कमेडी दरबारका।
यो टिकटकरलाई नि 1 मिनट पनि क्यारेक्टरमा राख्न गाह्रो हुन्छ, क्यारेक्टरमा पठाउनु राख्दैन।
बेबी नरिसाउ न मेरो मायालु, कस्तो राम्रो दारी।
यहाँ पनि छ। मलाई त कहिलेकाहीँ तिमी कस्तो खेलिरहेको जस्तो लाग्छ कि।
नरिसाउ न मायालु।
उहाँ आफूले भने चाहिँ घरमा सबै फोटो सोटो देखाएर सबै कुरा गरिसकेँ।
कसले देखायो फोटो?
आमालाई देखाएँ नि,
अनि के भन्नुभयो त?
केटा राम्रै रहेछ, म बिहे गर्न तयार छु भन्नुभयो। तर बाउले मान्छे पनि मान्दैन, एकचोटि सोध्न भन्नुभयो।
अनि बाउले देखाएनौ?
बाबालाई पनि देखाएको।
अनि के भन्यो त बाउले?
ओहो यो त मिस पपीको फोटो रहेछ, यसलाई त मै बिहे गर्छु भन्नुभयो। अब अहिले मेरो घरमा बाबा र आमाको झगडा परिरहेछ, कसले मिस पपीलाई बिहे गर्ने भनेर। यो कुरा सुनेर म्याकुरी बेहोस हुने बेग छैन फेरि।
म्याकुरी चाहिँ किन बिहोस हुन्छ हो?
ओहो त्यसले मन खोलेर भनेको छैन तिमीलाई अहिलेसम्म।
त्यसले मलाई साँच्चै मलाई मन पराउँछ हो।
गौरी दिजूले पनि रिजेक्ट गरिसक्नुभयो, सुजिताले पनि रिजेक्ट गरिसके, बाँकी भएका दुईजना नम्रतालाई त निकालिदिइसके यहाँ। अब बाँकी भएको तिमी त हो नि।
मैले पनि रिजेक्ट गरेँ भने तिम्रै पालो होला नि होइन?
त्यही भएर त्यसले अघि मलाई पछाडिबाट कोट्याइरहेको थियो क्या। त्यसले त्यो केटीको लुगा लगाएको देखेन नि हो नि यार मुढाहरूले। बिकी अब म केटीको लुगा लगाएर गर्दिनँ है भिडियोमा, अर्को काम गर्दैन म। भयो पुग्यो, यति हो।
अब यति नै हो।
आयो।
दाइ सुन्नु न, मलाई आइफोन चाहियो कि आइफोन?
सुगर ड्याडी कोही पनि देख्दिनँ त। होइन, बेरोजगारहरूले कहिलेबाट आफैले मोबाइल किन्न थाले?
म आफै किन्न सक्छु ल, म सजिना होइन।
सजिनाले पनि आफैले किन्न सक्छ हौ।
के आइफोन?
आइफोन होइन के कमेडी दरबारमा ठाउँ।
तपाईँ हावा कुरा नगर्नु न, खुरुक्क आइफोन दिनु मलाई।
आइफोन ल, यो चाहिँ आन्टी आइफोन।
Aunty iPhone?
यसको यो तिनवटा क्यामेरा छ नि त, यसले चाहिँ आन्टीले जस्तो को केटा कोसँग सल्केको ठ्याक्कै पत्ता लगाइदिन्छ।
त्यसो भए दरबारमा को कसको पछि लागेको छ भन न।
ए त्यो यो म्याकुरी चाहिँ मिस पपीसँग सल्केछ।
छ्या, कहाँ सल्किनु हौ त्योसँग त?
ए होइन, ढुक्क भइयो ल। मैले ताकिरहेको थिएँ कहाँ म्याकुरीको नाम आउँछ।
तेरो त्यत्रो औकात मलाई ताक्ने?
तिम्रो पनि आइफोन किन्ने औकात छ, ल सामसुङ लैजाऊ, ल सामसुङ लैजाऊ तिमी ल।
दाइ प्लिज स्यामसङ त नचलाउने, यो चलाउँदा चलाउँदा वाक्क भइसक्यो कि मलाई आइफोनै दिनु न।
वाक्क भयो अर्को ल्याउने के कसो मनोज दाइ?
हे यो पुरानो फोन छोडौँ कि नयाँ फोन दिनु न मलाई।
ए नयाँ फोन? ए हामीसँग सजिना फोन पनि छ ल।
यो कस्तो फोन हो?
यो चाहिँ भर्खरै लन्च भएको फोन हो, टेस्टिङ फेजमै छ, तर यसले चाहिँ नेपाली टाइपिङ गर्न बहुत गाह्रो छ, इङ्ग्लिस मात्रै निस्किन्छ।
त्यसो भए त नयाँ फोनमा अफर पनि होला नि।
छ नि, सजिना फोन किन्दा बिक्की कभर सित्तैमा ल।
अनि बिक्की कभर चाहिँ किन?
अनि यिनको होस्टिङ कभर गर्नु परेन। ठिक छ, तिमी मोबाइल किन्न आयौ होइन, तर यो मैले बेचे मोबाइल चाहिँ साइलेन्टमै हुन्छ है।
साइलेन्टमा चाहिँ किन हुन्छ?
अनि मैले बेचे मोबाइलमा कहाँबाट घन्टी बज्छ त?
अनि यसको प्राइस चाहिँ कति हो?
प्राइस? यसको प्राइस त बल्छी ध्रुवे नै होला।
भन्नाले?
निकै सस्तो छ भन्न खोजे।
उहाँ त कहाँ सस्तो हुनु, उहाँ त माछा मार्नुहुन्छ नि।
थाहा छ हौ, हाम्रोमा पनि मोबाइल किन्न आएको थिएँ, मैले वाटर प्रुफ मोबाइल दिएर पठाइदिएँ यसलाई।
अनि त्यसमा चाहिँ माछा फसेछ?
के काम माछा बस्नु नि, पूजन घिमिरे बसेछ, अहिले सँगै टाँसिएर आइरहेको छ हेर त।
त्यही त भने सँगै टाँसेको टाँसै छन्। अनि धतुरे चाहिँ किन नटाँसेको?
हे धतुरे कहाँबाट टाँसिन्छन्, त्यही एउटा क्यारेक्टर बोकेर यता र उता गर्नु परेन।
ल ल म फोन लाने भयो कि यसमा, ल ल म फोन लाने भयो कि यसमा टेम्पर ग्लास पनि हालिदिनु ल।
टेम्पर ग्लास कहाँ हालिदिउँ?
फोनको स्क्रिनमा नि कहाँ हाल्ने?
लौ जहाँ फुट्ने डर छ त्यहीँ हाल्ने त हो नि। अस्ति म्यकुरी आएको थियो, अनुहारमै हालेर गयो।
अनि एयरपोर्ट छ कि छैन?
एयरपोर्ट छन त्यो थियो, बिक्री भइसक्यो।
कसले लगेछ?
यो पर्फर्मेन्स सुरु हुनु अगाडि मनोज गजुरेलले कानमा लगायो।
सुरुको यो सबै सामान प्याक गर्नु त।
सामान प्याक गरेर त म सक्दिनँ।
किन?
ले सामान प्याक गर्नलाई म नम्रता हो र? तिमीहरू नन कमेडियन नै प्याक गरेर म चाहिँ गएँ ल।